भाउजूको घर कति राम्रो हो, चिटिक्कको हेरिसी। मेरो आजको guide. Hi guys, welcome back to my channel. आजको भ्लग चाहिँ एट स्विडन। म चाहिँ यस्तो घुमिरहेको छु टुरिस्ट जसरी, भिजिट भिसामा आए जस्तो घुमेको घुमेँ। इङ्ल्यान्ड आयो भने मलाई उता मेरो ठाउँ जानै मन लाग्दैन। अनि म चाहिँ अहिले यहाँ प्रमिला भाउजूकोमा आएको। मलाई पहिल्यैबाट बोलाउनु भएको थियो तर टाइम जुड्यो। म चाहिँ हिजो राति आएको हो। अनि त्यही हो गाइज, आज मलाई भाउजूले कता कता घुमाउँछ, हजुरहरूलाई पनि त्यतै त्यतै लैजान्छ। अनि किप अन वाचिङ, बाई। भाउजू त्यता हुनुहुन्छन्, राम्री मान्छे। साँच्ची अनि एउटा कुरा, आज म सब मेकअपमा छु, अल क्रेडिट गोज टु भाउजू। भाउजूले मेकअप गरिदिनु भएको है मलाई सबै, किनकि म त्यस्तो मेकअपमा आलु पटाटो हो नि त। अनि मलाई आज भाउजूले सिम्पल लुक गरिदिएको। बस आउनु भयो, अब हामी जान्छौँ। बसबाट झरेर अब जाँदैछौँ, हिँड्दैछौँ, हिँड्दै हिँड्दै हाम्रो बस गयो।
हिँड्दैछौँ।
फेरि लिन आउनु ल, बाई भनेर। डिजाइनर आउटलेट आएको स्विडनको, यस्तो छ।
बनाउनु भएको छ कि सबै
अब हामी त्यहाँको डिजाइनर आउटलेट गएर सामान हेर्छौँ के के छ भनेर। यो चाहिँ एकदम फेमस ठाउँ होइन हो,
स्विन्डनको फेमस सपिङ
स्विडनको एकदम फेमस सपिङ सेन्टर।
कार पार्किङ देखाइदेऊ।
ए ल ल, अब कति धेरै पार्किङ हो, आज विकेन्ड भएर नि होला है।
उता पनि छ, यो अर्कै हो, उतापट्टि साइडमा पनि छ फेरि।
ओहो दामी दामी रहेछ। बस, कोस्टा, फोसिल। हामी चाहिँ कस्मेटिक कम्पनी स्टोर जान्छौँ अब हेर्नलाई। आउने त केही होइन रोज्न। हामी यहाँ जान्छौँ अब। त्यहाँ चाहिँ म छु, भाउजू छ। फोसिल वाच। हामी चाहिँ हेर्दै हिँड्दै भित्रभित्रै हराएर भरे रात परेको नि थाहा नभयो।
खाइरहेछ।
हामी चाहिँ हेर्दा हेर्दै ए यहाँ न्यु ब्यालेन्सको उस नै रहेछ, हलमार्क, कति के के सप हो, धेरै धेरै दोकानहरू छ यहाँ चाहिँ। अब चाहिँ फाइनल यहाँ के किन्छ। कति ठुलो नि, ए ठुलो मान्छे पनि जान पाउँदो रहेछ। हामीलाई चाहिँ त्यहाँ केही पनि मन परेन, फेरि अर्को ठाउँ जाँदैछौँ, केही राम्रो लागेन। दोकानै रहेछ, कस्तो रमाइलो। यहाँ मलाई भाउजूले बबल टी किनिदिनलाई यहाँ कुर्दै हो, कति बेला आउनुहुन्छ। भाउजूको चाहिँ यहाँ कोस्टामा काम गर्ने भएर डिस्काउन्ट पाउँछ नि त। पानी किनिदिनु, कस्तो दामी boba bubble tea, thank you.
यहाँ अगाडि उक्ल तिम्रो फोटो खिचिदिन्छु दामी।
कस्तो मिठो हो यो बबल टी, नेपालको भन्दा त बब्बाल हो।
मिठो छ?
कस्तो मिठो बबल टी, यस्तो दामी छ। ओ my God, नेपालको त कस्तो नमिठो, यो चाहिँ कस्तो, यो बोबा नै कस्तो ब्लास्ट हुने।
अब के खाने हो रे?
सबै आफन्त मेरो यहाँ युकेमा भएर म जहाँ गएँ नि फ्रीमा घुम्छु, गिफ्ट कलेक्ट गर्दैछु।
अब के खाने हो रे नेपाली?
अब हामी नेपाली रेस्टुरेन्टको मोमो चाउमिन खाँदैछौँ।
सो उताबाट रमाइलो भएको थिएन है अहिले, यताबाट देख्यो।
अँ यता त कस्तो रमाइलो।
यहाँबाट हो कि मेन
ए हामी अघि उल्टो आयो।
पछाडिबाट।
यसरी यहाँ खानेकुराको चुरोज एन्ड क्रेप्स यो हो।
पनि लाइन लाइन। यहाँ त पुरा आर्मीको उसै रहेछ त भाउजू। चाउमिन, चाउमिन। यहाँ हामी यसरी बसिरहेछौँ। अब हामी खान्छौँ।
खाएन। चाउमिन हो नि तिम्रो फेभरेट, खाऊ होला पहिला।
म चाहिँ चाउमिन खानु पहिला।
के के हो त्यति बस्ने ठाउँ पाएन।
के हुनु, विदेशमा यस्तै हो साथीहरू, भुइँमा बसेरै खाने हो साथीहरू।
भुइँमा बसेर खाने हो साथीहरू।
खाए
खायो। चटनी हालौँ।
सेम नेपालको जस्तो,
अँ, मैले बनाएको चाहिँ अलिक डिफ्रेन्ट हुन्छ नि त, त्यो भएर तिमीलाई नेपाली पक्का जस्तो लाग्यो। चटनी हाल्ने ओ बसेछ।
सेम नेपाल। दामी छ, दामी। अब मोमो चाखेर भन्छु ल।
तातो छ होला जस्तो लाग्यो।
औ कति जुसी हो भाउजू।
अँ, चटनीमा डुबेर खाएको।
यहाँ यत्तिकै खान्छु।
फेमस हो कि यो फेरि मोमो
सेम लोकल। हामी चाहिँ खाएर भ्यायौँ। अब हिँड्दै टुई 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 फेरि अर्को ठाउँ जान्छौँ ल साथीहरू। Bye bye. ल हामी चाहिँ आइपुग्यौँ दामी टाउन सेन्टर हो। फेरि यहाँ आइपुग्यौँ कपडा हेर्दा हेर्दै हामी चाहिँ। यो चाहिँ इन्डियन सप रहेछ क्या। ठुलो दोकान हो टाउन त, हाम्रो उताको त यो त केही होइन, एउटा छेउ पनि होइन यो त। कति रमाइलो हो के। देखे हेर न कपडा, साह्रै रमाइलो नि हौ, कस्तो रमाइलो। हाम्रोतिर त यत्रो ठुलो टाउन हुन्न, यहाँ त कति ठुल्ठुलो टाउन। अनि चाहिँ यहाँ चाहिँ भ्लगिङ गर्न त्यस्तो केही बिल्ला नलाउने क्या, नेपालमा भए जस्तो उस लाउँथ्यो, यहाँ त केही बाल मतलब हुन्न नि त कसैको पनि। टायर्ड टायर्ड, आज हामीले केही भेटेको छैन, बल्ल बल्ल यो पायो, अरू चाहिँ केही पाएको छैन। खोज्दा खोज्दा हैरान। अब हामी बाहिर निस्किन्छौँ। के गर्नु, किड सेक्सनमा मात्र जानुपर्छ, गाह्रो छ। आखिरीमा हामी केही नलिई फर्कियौँ,
केही किनेन तिमीले अनि?
फर्कियौँ। अब हामी घर जाँदैछौँ साथीहरू। टाउन घुमेँ, मोमो खाएँ, त्यही हो। सो गाइस, हामी चाहिँ यस्तो पीडित हालतमा छौँ। यहाँ दाइलाई कुर्दै हो बाटोमा। एन्ड आजको भ्लग चाहिँ यति नै। So tired. Thank you so much guys for watching. Bye bye. Peace there. अब हामी चाहिँ घरै जाने हो नि त, त्यही भएर केही स्पेसल छैन, त्यही भएर आजको लागि यति नै।